आउनुहोस्, सदा झैँ यहाँहरूलाई फेरि पनि आजको अर्को सिरिजमा हार्दिक स्वागत गर्दै जय मौरीको अभिवादनसहित तपाईहरुले कहाँबाट हेरिराख्नु भएको छ एकचोटि चाहिँ मैले यो ठाउँबाट हेर्दैछु भनेर पक्कै पनि भन्नुहोला। हाम्रो भिडियो पहिलोचोटि हेरिराख्नु भएको छ भने हामीलाई सब्सक्राइब गर्न नछुटाउनुहोला, हामीलाई माया गरिदिनु होला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र आफ्ना मनमा लागेका कुराहरू तपाईहरुको पनि यस्तै Q&A सेसनमा जोडेर तपाईहरुले चाहिँ हामीलाई राख्नुभयो भने तपाईहरुको हामीले महत्त्वपूर्ण प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। यिनै विषयसँग मलाई लाग्छ आज हामी स्पेसिफिक भन्दा पनि धेरै धेरै हाम्रा यो किसान साथीहरूले, हाम्रा श्रोता दर्शक साथीहरूले सोध्नुभएका प्रश्नहरूलाई खास गरी मौरी घार विभाजन गरेपछि अथवा पुरानो घारबाट नयाँ घारमा मौरी सारेपछि अथवा मौरीको सङ्ख्या वृद्धि भएपछि त्यसलाई व्यवस्थापन गर्ने कुरा लगायतका चाहिँ धेरै प्रश्नहरू आज राख्नु भएको छ र तीमध्ये हामीले चाहिँ कमन क्वेसन आज स्पेसिफिक यो मात्रै साथीको नभनेर कमन क्वेसनको उत्तर दिने हामी कोसिस गरिरहेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुको लागि पक्कै पनि उपयोगी हुन सक्छ। यसले तपाईहरुको व्यवसायलाई अझ अझ माथि लैजानको लागि सपोर्ट पुग्न सक्छ। हाम्रो यो एउटा अभियान हो। यो अभियानले तपाईहरुलाई पक्कै पनि सहयोग पुगेको छ। हामी अब यो मौरी पालन व्यवसायलाई, मौरी पालन क्षेत्रलाई एउटा एकदमै उन्नत स्तरको, वास्तवमै मौरी पालन व्यवसायलाई हामीले एउटा सम्मानित पेसा, सम्मानित व्यवसाय र तपाईँ हाम्रो अब के देख्नुपर्छ, के गर्नुपर्छ भन्ने लाग्छ भने अब पहिले चाहिँ मौरी पाल्नेहरू अलि पैसा नहुने, पुँजी कम भएको, लगानी गर्न नसक्ने मान्छेले गर्ने, अनपढ मान्छेले पनि अथवा चाहिँ अब जो कोहीले पनि गर्न सक्ने भन्ने, जग्गा नहुने हैन, जग्गा जमिनको चाहिँ जब अभाव छ अथवा कमी छ, जोसँग जग्गा छैन त्यसले गर्न सकिने, जो कोहीले गर्ने भन्ने बुझाइ थियो। तर अब चाहिँ त्यो बुझाइ त त्यहाँनिर चाहिँ अब त्यसलाई, त्यो वर्गलाई, त्यो उसलाई पनि केन्द्रित गर्न सकिन्छ, लक्षित गर्न सकिन्छ। तर अब त्यसो होइन। अब हाम्रो मौरी पालन व्यवसाय अत्याधुनिक तरिकाले उन्नत प्रविधियुक्त र एउटा ठुलो, एउटा लार्ज स्केलको चाहिँ बिजनेसको रूपमा अगाडि लान सकिने बिजनेस रहेछ। त्यसकारण यो ठुलो स्कोप भएको, विश्व बजार चाहिँ अत्यन्त ठुलो बजार भएको, हामीले यहीँ स्वदेशमा पनि धेरै क्षेत्रमा काम गर्न सकिने क्षेत्र भएको यो विषय भएको हुनाले तपाईँ हाम्रो सबैको प्रयास एउटा यस्तो हुनु पर्यो कि विश्व बजारमा हामीले अब हाम्रो महलाई प्रतिस्पर्धी रूपमा एउटा मह मौरी पालन क्षेत्रलाई सम्मानित पेसाको रूपमा, एउटा ठुलो इन्डस्ट्रीको रूपमा अगाडि सार्नुपर्ने देखिन्छ। हो, यिनै यिनै सम्भावना र एउटा चाहिँ सम्मानित पेसाको क्षेत्रमा काम गर्नुहुने तपाईँहरू उद्यमी व्यवसायीहरूका आजका धेरै प्रश्नहरूमध्ये हामीले चाहिँ महत्त्वपूर्ण प्रश्न, धेरैका महत्त्वपूर्ण प्रश्नहरूको त्यसको सङ्गालो आज तपाईँहरूसँग प्रश्नोत्तर सेसनमा आइरहेछौँ। र अब म चाहिँ पहिलो प्रश्न, हामीलाई धेरै प्रश्न धेरैले सोध्नु भएको चाहिँ, सर हामीले मौरी पालन गर्दै गर्दा पुरानो घारबाट मौरी चाहिँ हामीले अर्को नयाँ घारमा सार्यौँ, त्यो बेलामा कति टाढासम्म लान सकिन्छ भन्नुभएको छ। हो, पुरानो घारबाट तपाईँहरूले चाहिँ नयाँ घारमा मौरी सार्दै गर्दा जस्तै कुनै एउटा खोपामा, कुनै एउटा स्पेसमा तपाईँको चाहिँ मौरी छ, त्यो बेला चाहिँ तपाईँले त्यहाँबाट माइग्रेसन गरेर अर्को चाहिँ नयाँ ठाउँमा हामीले सार्न खोज्यौँ। माइग्रेसन भन्दा नि त्यसलाई सिफ्ट गरेर, स्थानान्तरण गरेर अथवा त्यो ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि तपाईँको मौरी केही छिन त पुरानै घार भएको ठाउँमा जान खोज्छ, त्यहाँ चाहिँ हामीले त्यो भएको पुरानो घारलाई हटाइदिन्छौँ र त्यसपछि त्यो घारको ठाउँ खाली हुन्छ र मौरी चाहिँ जहाँनिर त्यसको नजिक छ हामीले त्यहाँनिर राखिदिन्छौँ एकछिन, त्यसैको 1 मिटर, 2 मिटर, 10 मिटर, 5 मिटर वरपर जहाँ हामीले राखिदिरहेका छौँ मौरी, किनभने हामी त त्यहाँबाट समाएर घारमा ल्याएर आएका छौँ र उसले त्यहाँ खोज्न जाँदा त्यहाँ भेट्दैन, रानी यहीँ हुन्छ र त्यो रानी चाहिँ जहाँ छ त्यो गन्ध पाएर त्यो ठाउँमा मौरी आएर बस्छ र त्यही बेलामा हामीले 50 मिटर वरपर, 100 मिटर वरपर अथवा 10 मिटर, 5 मिटर तपाईँले जुन दिशा फर्काएर जतातिर राखे पनि त्यति बेला मौरी जहाँ पनि बस्न सक्छ। तर तपाईँहरूको 2-3 दिन 4-5 दिन बसिसकेपछि हो भने फेरि सार्न मिल्दैन। जुन बेलामा सार्नुभयो तपाईँहरूले त्यो एक दिनभित्रमा तपाईँले जहाँ चाह्यो त्यही ठाउँमा मौरी राख्न सक्नुहुन्छ। हामीसँग अर्को यसै गरी प्रश्नकर्ता हुनुहुन्छ, हाम्रो मौरीलाई हामीले सारेर ल्यायौँ, जङ्गलमा भएको अथवा उडेर गएको स्वार्मिङ भएको मौरीलाई समाएर ल्यायौँ, अब त्यसलाई चाहिँ क्विन गेट लगाउँदा कति दिनसम्म क्विन गेट लगाउनुपर्छ भन्नुभएको छ। हो, यो सबैको कमन प्रश्न हो। क्विन गेट लगाउँदा सामान्यतया हामीले चाहिँ रानी आइसकेको अवस्थामा पुरानो मौरीलाई पुरानो घारमा भएको मौरीलाई नयाँ घारमा सार्दाखेरि अथवा स्वार्मिङ भएर गएको मौरीलाई सार्दा अथवा चाहिँ हामीले घार विभाजन गरेर चाहिँ मौरीलाई रानी मौरी चाहिँ राखिएको ठाउँमा हामीले चाहिँ त्यति बेला क्विन गेट लगाउने गर्छौँ। सामान्यतया रानी त्यो गोला छोडेर त्यो घार छोडेर नजाओस् भन्नको लागि क्विन गेट लगाउने गरिन्छ। र त्यो क्विन गेट चाहिँ हामीले कहिले खोल्ने त भन्दा यदि तपाईँको मौरीले त्यहाँ चाहिँ खाना पायो, त्यहाँ चाहिँ चाका आवश्यकता अनुसार चाका पायो र बस्नलाई उपयुक्त ठान्यो भने त्यो मौरीले काम गर्न थाल्छ। अर्थात् काम गर्नु भनेको उसले चाहिँ कोष बनाउन थाल्छ, चाका उठाउन थाल्छ, बच्चाहरू चाहिँ अन्डा, रानी चाहिँ अन्डा पार्ने भएर चाहिँ अन्डा पार्ने हुनसक्छ अथवा उसले चाहिँ मह बोक्ने ओहोरदोहोर गर्ने काम गर्न सक्छ। हो, त्यो गर्यो भने हामीले बुझ्नु पर्यो अब यो घारमा यो सेटिङ भयो र त्यति बेला हामी अब हप्ता 10 दिन 15 दिनसम्म चाहिँ त्यस्तो हुनसक्छ। त्यसपछि हामी क्विन गेट निकालिदिन सक्छौँ, किनभने क्विन गेट सधैँभरि लगाइराख्ने चिज पनि होइन। र यदि म्याटिङ जान पर्ने रानी कुमारी रानी थियो, हामीले स्वार्मिङ भएर आएको बेलामा कुमारी रानी ल्याइरहेछौँ भने धेरै दिन हामीले राख्न सक्दैनौँ र म्याटिङ जानको लागि चाहिँ क्विन गेट खोलिदिनु पर्ने हुनाले धेरै लामो समय पनि हामीले राख्न उपयुक्त मानिँदैन। कतै कर्मी मौरी कन्फ्युज भएर अनिषेचित अन्डाबाट पनि रानी कोष बनाउँछ कि भनेर सोध्नु भएको छ। अर्थात् अनिषेचित अन्डा भनेको भाले मौरी निस्किने अथवा भाले बन्ने अन्डालाई रानी मौरी बनाउने भनेर कर्मीले चाहिँ झुक्किएर कोष बनाउँछ कि भन्नुभएको छ। त्यो कदापि गर्दैन। मौरी चाहिँ त्यति त्यस्तो चाहिँ बेहोसी हुँदैन, ऊ कन्फ्युज हुँदैन। कहिलेकाहीँ चाहिँ हामी देख्न सक्छौँ भालेको कोष चाहिँ अलि लामो बाहिर हुन्छ, किनभने त्यो प्रपर कोषमा चाहिँ त्यहाँ भाले अन्डा छ भने त त्यहाँबाट चाहिँ उठाउँदाखेरि उसको साइजमा आउँछ, तर प्रपर ठाउँभन्दा बाहिर कहिलेकाहीँ चाहिँ अन्डा खसाएको छ भने त्यो अन्डालाई पनि कर्मी मौरीले सेल उठाइदिएर त्यसलाई चाहिँ एउटा छुट्टै लामो खालको बनाएको पनि हामी भेट्छौँ। त्यो भनेको हेर्दाखेरि पनि अलिक फरक हुन्छ, अलिक पातलो खालको हुन्छ। जब चाहिँ कर्मी के अरे रानी कोष चाहिँ अलि मोटो खालको हुन्छ, तर कर्मी भाले कोष अथवा कर्मी कोष चाहिँ अलि मसिनो हुन्छ। त्यसले गर्दाखेरि कहिले पनि मौरी कन्फ्युज भएर भाले मौरीको अन्डालाई रानी मौरीको कोष चाहिँ बनाउने काम गर्दैन है। भएको छ। हो, कहिलेकाहीँ चाहिँ मौरीको सङ्ख्या पर्याप्त चाहिँ मौरीको सङ्ख्या छ तर मौरी चाहिँ चरणमा नगएको पाउन सक्छौँ। हामीले देखे जस्तो चाहिँ एउटा त त्यहाँ नेक्टर नभएको, हामीले भने जस्तो पर्याप्त चाहिँ नेक्टर नभएको पनि हुनसक्छ। दोस्रो चाहिँ त्यहाँ उनीहरूले यो बच्चाहरू चाहिँ धेरै भयो, जस्तै 21 दिनभित्रको बच्चा छ भने त्यो 21 दिनभित्रको बच्चा चाहिँ उसको चरणमा नजाने बेलासम्म धेरै भएको, एकदम खचाखच भएको हामी पाउँछौँ। र जब चाहिँ बच्चा चरणमा जान्छ अथवा 21 दिनभन्दा काट्छ अनि त्यसपछि मात्रै त्यसले चरणको लागि चाहिँ गएर मह सङ्कलन गर्ने काम गर्छ। त्यो तपाईँको चाहिँ बच्चाहरूको सङ्ख्या धेरै भएर हुनसक्छ अथवा पर्याप्त नेक्टर नभएको कारणले हुनसक्छ है त। त्यसै गरी आज अब अन्तिम प्रश्न छ, अत्यन्त महत्त्वपूर्ण प्रश्न। तपाईँले परम्परागत घारबाट आधुनिक घारमा मौरी सार्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ र त्यो चाहिँ कसरी सफल हुन सकिन्छ? हो, पक्कै पनि परम्परागत घारमा हाम्रो बसिरहेको मौरीलाई आधुनिक घारमा ल्याउनु भनेको एउटा आधुनिकताको चाहिँ सुरुवात हो। हामीले त्यस बेला उसलाई चाहिँ सकेसम्म त पुरानै घारमा पुरानै ठाउँमा चाहिँ बस्न मन पराउने हुन्छ, तर त्यसलाई हामीले चाहिँ आफूले खुसी पारेर उसलाई चाहिँ फकाएर उसलाई चाहिँ चाहिने अनुकूल वातावरण तयार गरिदिएर हामीले चाहिँ आधुनिक घारमा ल्याउनु पर्ने हुन्छ। भनेपछि आधुनिक घारमा ल्याएपछि हामीले पहिलो स्टेप के गर्नु पर्यो भने पुरानो घारबाट नयाँ घारमा ल्याइसकेपछि त्यहाँ चाहिँ कम्तीमा बच्चा, अन्डा, लार्भा भएको चाहिँ यो कोषहरू भएको चाहिँ हुनु पर्यो। यदि चाहिँ पुरानै घारमा तपाईँको चाहिँ चाकाहरू छ भने माथिको मह हटाएर बच्चा भएको मात्रै ल्याउनु पर्यो। यदि चाहिँ त्यहाँ छैन भने अर्को कुनै चाहिँ बच्चा भएको चाहिँ घारबाट एउटा दुईटा फ्रेम निकालेर लिएर आउनु पर्यो र त्यसपछि उसलाई चाहिँ छेउमा आधार चाका होइन, मैले अघि भने जस्तै 3 भागको एक भाग चाहिँ आधार चाका काटेर दिनु पर्यो, छेउमा चाहिँ फिडर हालिदिएर खाना खुवाउनु पर्यो, उसलाई चाहिँ त्यहाँ बानी पार्नु पर्यो र अर्को चाहिँ क्विन गेट लगाइदिनु पर्यो। र क्विन गेट लगाएपछि बाहिर जान पाउँदैन, खाना चाहिँ त्यहीँ पाउँछ र त्यहाँ बच्चा चाका चाहिँ त्यहीँ छन्, उसले त्यहीँ जोड्न थाल्छ र आधार चाका उठाएर काम गर्न थाल्छ।
यसरी मौरी चाहिँ आफ्नो ठाउँमा आफ्नो तहले काम गर्न थाल्छ है। यसरी हामीले चाहिँ एउटा सुरुवाती अवस्थामा मौरी आधुनिक हारमा सार्ने तरिकाहरू जान्नुपर्ने हुन्छ र थप हामीले योभन्दा अगाडिका पनि धेरै भिडियोहरूमा यस्ता कुराहरू राखिरहेका छौँ, त्यसबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ। हाम्रो पहिलेका भिडियोहरू पनि एकचोटि हेरिदिनु होला है त। पहिलेका यस्ता भिडियोहरू सर्च गर्नुहोला, धेरै विषयमा धेरै सन्दर्भमा तपाईँहरूलाई उपयोगी हुन सक्छन्। हस्, यति भन्दै तपाईँहरूले यति बेलासम्म हामीलाई हेरिदिनु भयो। हाम्रो पक्कै पनि यो युट्युब च्यानललाई तपाईँहरूले माया गर्नुभएको छ। तपाईँहरूको माया, सद्भाव र एकदमै प्रेरणाले हामी यहाँसम्म आइरहेछौँ। यसलाई चाहिँ निरन्तरता दिने चाहिँ हाम्रो कोसिस जारी छ। तपाईँहरूको मनमा लागेका कुराहरूलाई महत्त्वपूर्ण रह्यो भने हामीले चाहिँ हाम्रा Q&A सेसनमा जोड्नेछौँ। यति भन्दै अहिलेलाई यहाँहरूसँग बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।